सातैवटा प्रदेशबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रदेश अध्यक्षज्यूहरूमा एक पुष्ट नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु।
हुँदै जान्छन्, बढ्दै जान्छन् र हामी अहिले सिक्दैछौँ, बामे सर्दैछौँ र सुरुको स्टेज थियो। अब हामीले गर्दै जाउँ, गर्दै गएपछि सबै कामहरू हुँदै जान्छन्, हुँदै जान्छौँ र यो मौलिक जरोकिलो पार्टीको प्रस्थसभाको दोस्रो महाधिवेशनलाई सभ्य पारौँ, भव्य पारौँ भन्दै मेरो यसमा स्वागत मन्तव्यको साथै यसलाई शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।
र कति साथीहरू अझ बढी जुझारु भएर लाग्ने भनेर यहाँ आउनुभएको छ। र सँगसँगै कति धेरै नयाँ साथीहरू हामीले यो 3 वर्षको दौरानमा कति धेरै नयाँ साथीहरूसँग चाहिँ सत्सङ्ग गर्न पायौँ, उहाँहरूलाई पनि समेटेर हामी चाहिँ अगाडि बढ्ने भनेर नै आजको दिनमा हामी यहाँ महाधिवेशन गर्न जम्मा भएका छौँ। मलाई आशा छ यो महाधिवेशनले मलाई खुसी यस अर्थमा पनि लागिरहेको छ कि केही साथीहरू अघि नै बाजा बजाएर जानुभयो भक्तपुरका, उहाँहरूमध्ये कति भोट माग्न पनि हामी सँगसँगै हिँडेका साथीहरू हौँ। र कति कति बेला यहाँ भक्तपुरमा गत स्थानीय चुनावमा हामीले म एक्लै पनि भएर मसँग यहाँ चाहिँ कृष्णगोपालजी र अहिले मैले यहाँ निरञ्जन मुल्मीजी मात्र देखिरहेको छु प्रतिनिधिको रूपमा। कहिले निरञ्जन मुल्मीजी र म, कहिले कृष्णगोपालजी लगायत कृष्णरामजी, रविनजीहरू भएर म यहाँ दुई चारजना साथीहरू मात्रै भक्तपुरमा हामी देखिरहेकोमा आज।
यदि हामी राजनीति गर्ने हो भनेदेखि अब महाअभियानको मात्रै रङ दलेर हुँदैन, किनकि महाअभियानमा काङ्ग्रेस पनि आउँछन्, कम्युनिस्ट पनि आउँछन्, राजावादी पनि आउँछन्, सबै खालका आउँछन्। अनि भोलि हामीले हाम्रो वास्तविक राजनीतिक अनुहार देखाएपछि, पहिचान दिएपछि ती आफ्ना घरमा फर्किँदा हामी फेरि भुइँमै हुन्छौँ, त्यतिखेर हामीलाई धोका हुन्छ। त्यसैले अहिलेबाटै राजनीति सुरु गर्नुपर्छ भन्ने मै हो। सबै साथीहरूले स्वीकार्नुभयो, गुरुले पनि स्वीकार्नुभयो। अनि 35 जनाको लाग्छ मलाई टिम बन्यो। को को राजनीतिमा आउने भन्दाखेरि नाम लेखाउने हाम्रा साथीहरू मलाई लाग्छ 35 जनाको टिम बनेको थियो। त्यही 35 जना साथीहरूको तदर्थ समितिको टिमको विकसित रूप, बढ्दो रूप आज तपाईँहरू सबै हुनुहुन्छ यहाँनिर।
आज जरोकिलोको सर्वत्र चर्चा छ। कुनै मानिस जरोकिलोमा आबद्ध होस् नहोस्, तर उसले एउटा समूहमा जरोकिलोको चर्चा गरिरहेको छ। यतिसम्म कि आफूलाई साम्यवादी भनेर परिभाषित गर्दै नेपाली जनहरूलाई लुट्ने समूहका नाइकेहरूले पनि आज जरोकिलोको भाषा बोल्न थालेका छन्। हामीले धन लगाएर हुन्छ कि मन लगाएर हुन्छ कि जरोकिलोलाई स्थापित गर्नै पर्छ, अनि मात्रै यो देशको गौरव बच्न सक्छ। यहाँहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु, यो युगद्रष्टा गुरुको, गुरुआमाको, केन्द्रीय अध्यक्ष र महासचिवहरूको मात्रै काम होइन। आज वर्ल्ड स्तरमा खटिएका जो जो हुनुहुन्छ नगरमा, पालिका तहमा, जिल्लामा र प्रदेशमा प्रत्येकले आफ्नो दायित्व र कर्तव्य बोध गर्न सक्नुपर्छ। फेसबुकको युद्धले मात्रै युद्ध जितिँदैन रहेछ भन्ने कुरा हाम्रो अनुभवले सिद्ध गरिसकेको छ।
भनिन्छ कुनै पनि समाजको अस्तित्व मेटाउनु छ भने त्यसको संस्कृति र भाषालाई मेटाउनुहोस्, त्यो समाजमाथि आफ्नो अस्तित्व कायम गर्न सकिन्छ र त्यो समुदायलाई गुलाम बनाउन सकिन्छ। त्यस्तै चाहिँ विभिन्न समय कालहरूमा चाहिँ नेपालमाथि आक्रमण भयो र नेपालको संस्कृतिहरू मास्ने काम भयो। तर मौलिक जरोकिलो पार्टी स्थापना भएर आफ्नो स्थापना कालदेखि नै विभिन्न सङ्घ संस्था स्थापित गर्दै र मौलिक जरोकिलो पार्टी मात्र सांस्कृतिकलाई पहिचानको रूपमा मात्र होइन, राजनीतिक पहिचानको रूपमा पनि विश्वमा स्थापित गराउँछ र नेपाललाई सर्वोपरि देशको रूपमा चाहिँ स्थापित गराउँछ र वैश्विक केन्द्रको रूपमा स्थापित गराउने उद्देश्यका साथ अगाडि बढेको छ।
यो जरोकिलो पार्टीमा हामी किन त उपस्थित छौँ भन्दा हाम्रो पार्टीले एउटा लक्ष्य निर्धारण गरेको छ र एउटा आदर्श व्यवस्थाको परिकल्पना गरेको छ, त्यो भनेको वैज्ञानिक सत्य हो। त्यसैले यो वैज्ञानिक सत्यको लक्ष्य प्राप्त गर्नको लागि शिक्षा तन्त्र अर्थतन्त्र र राज्यतन्त्रमा जबसम्म मौलिकता मूलधारमा आउँदैन, त्यो भनेको हाम्रै भूगोलको दर्शन, हाम्रै भूगोलको विचार, हाम्रै भूगोलको सिद्धान्त जबसम्म यो तिनवटा कुरामा चाहिँ मूलधारमा आउँदैन तबसम्म हामीले कल्पना गरेको सत्ययुग हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसैले हाम्रा सम्पूर्ण एफर्टहरू, हाम्रा सम्पूर्ण ऊर्जाहरू यही तीन चिजमै, भरे त्यसको लागि समय लामो लाग्ला, तर यही तीन चिज नै मौलिकता मूलधारमा जब आउँछ तब हामीले कल्पना गरेको अथवा गुरुले कल्पना गरेको वैज्ञानिक सत्य हामीले लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र मैले एउटा कुरा भन्दै पनि आएको छु, यो कपुतन्त्रीहरूको यो राजनीतिक एउटा घनचक्कर, यो चक्रव्यूहलाई भेदन गर्न हामी अभिमन्यु बनेर निस्कनु पर्नेछ।
को आवश्यकता थियो र नेपालमा आवश्यकता अनुसार नै स्थापना भएको हो भन्ने हामीलाई लागिरहेछ। र जरोकिलो पार्टी एउटा नेपालमा चाहिएको एउटा संस्थागत र राजनीतिक एउटा दस्तावेज भन्दा पनि एउटा अनुसन्धान र उद्यमशीलता बनाउने एउटा हाम्रो राजनीतिक एउटा पार्टी आएको छ। अरू पार्टीहरूमा ढुङ्गा हालेर, अरू पार्टीमा आन्दोलन गरेर, अरू पार्टीमा विभिन्न सहरी साधन तोडेर राजनीति नेतृत्वमा आउँछन् भने हाम्रो पार्टी अध्ययनशील भएर, अनुसन्धान गरेर, उद्यमी भएर विभिन्न किसिमका अनुभवहरू बटुलेर हाम्रो पार्टीको अग्रस्तरमा जान्छ भन्ने मलाई लागिरहेको छ।
विदेशमा हाम्रो धन पैसा खर्च गर्ने गरेका छौँ। त्यसैले शिक्षा वैदेशिक, धर्म वैदेशिक, विचार वैदेशिक, त्यसबाट हामी प्रभावित छौँ। हाम्रा परिवारहरू प्रभावित छन्, हाम्रो समाज प्रभावित छ। त्यसैले हामी पुनर्जागरण गर्नु छ, हामी संवाहक बन्नु छ। त्यसैले आर्थिक समृद्धि एवं स्वाधीनताको लागि उद्यमशीलता र व्यवहारिकतालाई अगाडि बढाउनको लागि हामीले जरोकिलो, यो मौलिक जरोकिलो पार्टीमा लागेका हौँ र अनुसन्धानलाई प्राथमिकतामा अगाडि बढाएका छौँ र प्रत्येकचोटि हाम्रा पुस्तकहरू पनि विमोचन हुँदै आइरहेका छन्। भोलि यही हलमा यही हाम्रो स्थितिगत्यात्मक प्रगतिवाद जो हाम्रो वाद छ, जुन चाहिँ समाजवाद भनिरहेका छन्, जुन पुँजीवाद भनिरहेका छन्, त्योभन्दा छुट्टै स्थिति हेर्नुहोस्, तपाईँको पुर्खा हेर्नुहोस्, तपाईँको कुल हेर्नुहोस्, धर्म हेर्नुहोस्, संस्कार हेर्नुहोस्, संस्कृति हेर्नुहोस् र गति लिनुहोस् र प्रगति चाहिँ तपाईँ भविष्यको लागि आजभन्दा 100 वर्षपछि कस्तो खालको हामीले समाज, हाम्रो कस्तो राष्ट्र हुनेछ भन्ने खालको भावी सन्ततिलाई हेरेर हामीले योजना गर्ने खालको हो हाम्रो स्थितिगत्यात्मक प्रगतिवाद। त्यसको चाहिँ भोलि किताब विमोचन यही हुनेछ।
कुनै पनि राम्रो विचार दर्शन छ भने हामीले समाजमा यत्तिकै फाल्दाखेरि त्यो वास्तवमा सही ठाउँमा एड्रेस पुगेको हुँदैन। किनभने पपुलेसन जुन छ, जनसङ्ख्या जुन छ, तिनीहरूको आवश्यकता उमेर समूह अनुसार हुने गर्दो रहेछ। यो धेरै धेरै समयदेखि चाहिँ हामीले विश्लेषण गर्दै आउँदाखेरि चाहिँ हामीले यो पायौँ। किनभने हामीलाई अहिले जुन यो सभाको आवश्यकता परेको छ, बालबालिकालाई आवश्यक छैन, वृद्धहरूलाई पनि आवश्यक छैन, कतिपयलाई आवश्यक नहोला, तर हामीलाई आवश्यकता महसुस भयो, त्यो भएर हामीले यो सभा गऱ्यौँ। तर यो गर्ने क्रममा हामीहरू त समेटियौँ, तर हाम्रो समाज भनेको विभिन्न चाहिँ उमेर वर्ग अनुसारको भनौँ ती क्याटेगोरीका चाहिँ समग्र रूपको एउटा चाहिँ प्रतिबिम्ब हो। त्यही भएर सोसाइटीलाई चाहिँ समग्र रूपले एड्रेस गर्नुको निम्ति चाहिँ सबैलाई चाहिँ विशिष्टीकृत रूपले हामीले हेर्न सक्यौँ र उहाँहरूको आवश्यकतालाई हामीले पहिचान गरेर हामीहरूको विचार, दर्शन, व्यवहार र हामीले सोचेको के हो, हामीले देशलाई दिन खोजेको कुरो के हो, त्यो हामीले त्यो डेलिभरी गर्नको लागि त्यो क्याटेगोरी अनुसारै जान पर्छ भन्ने हामीले सोच्यौँ।
नेपाललाई वास्तविक रूपमा नेपालको अस्तित्व र नेपालको पहिचान बचाउने हो भने नेपालको मूल कुल धर्म संस्कार संस्कृति सभ्यता र नेपाली मौलिकता जबसम्म बचाउन सकिँदैन तबसम्म नेपाल भन्ने नेपाली भन्ने शब्द त रहला, किन भन्दा एक त्यो बोलीको रूपमा रहला या कहीँ कुनै रूपमा रहला, तर पहिचान चाहिँ रहन सक्दैन। त्यस संसारमा धेरै उदाहरणहरू त्यस्ता छन् जहाँ मासियो। अघि मात्रै पनि चाहिँ एक पूर्ववक्ताले भन्नुभयो कि लर्ड मेकालेको चाहिँ एजुकेसन सिस्टम जुन हो त्यसले के गर्यो त भन्दाखेरि हाम्रो संस्कृतिको जरो हान्यो। हामी त यस्तो देशमा बसेका छौँ, मातृभाषा बोल्यो भनेदेखि विद्यालयमा जरिमाना तिर्याउने, मातृभाषा बोल्यो भने पाखण्डी, यो त अनपढ गवार भन्ने।
बन्द सत्रको यस गणपूरक हेर्ने अध्यक्ष मण्डलको समिति गठन हुँदैछ। यसको लागि अध्यक्षमा सङ्कल्पकर्ता आदरणीय।
तत्काल विधानमा केही केही कुराहरू संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरेको कारणले गर्दाखेरि हामीलाई मिति 2078 9/4 गतेको सर्वोच्च परिषदको बैठकबाट विधान संशोधन गर्नको लागि म मौलिक जरोकिलो पार्टीको उपमहासचिव लक्ष्मण पोखरेललाई संयोजक र अर्को महासचिव उपमहासचिव मित्रलाल शर्माज्यूलाई सदस्य र कार्यक्रम उद्घोषिका केन्द्रीय परिषद सदस्य मिश्रा देवी कार्की सदस्य भएर हामी तीनजनाले यसमा काम गरेका थियौँ।
लक्ष्य भेद नगरिकन क्रान्तिको मैदानबाट फर्कने छुट हामी कसैलाई पनि छैन। हामी त इतिहास पढ्न मात्र आएका होइनौँ, हामी त युगद्रष्टा गुरुको मार्ग निर्देशनलाई केन्द्रमा राखेर र नेपालको राष्ट्रिय चरित्रलाई केन्द्रमा राखेर, नेपालको दृष्टिकोणलाई केन्द्रमा राखेर शिक्षित, प्रशिक्षित अनि दीक्षित व्यक्तित्व आदरणीय अध्यक्षज्यूको विशिष्ट नेतृत्वमा इतिहास रच्न पनि आएका हौँ। हामी त कपुतन्त्रको तमसबाट नेपाल आमालाई सदा सदाका लागि मुक्त गर्दै सम्पूर्ण नेपालीहरूको मनमा खुसी छर्न, सुख शान्ति समृद्धि दिन, घाँस बाँस कपास र सुरक्षाको प्रत्याभूति दिलाउन समेत हामी आज यहाँ उभिएका छौँ। त्यसैले हामी सबैले आफ्नो आफ्नो कर्तव्य बोध गरौँ भन्ने पनि म यहाँ हजुरहरू सम्पूर्णमा सविनय अनुरोध गर्न चाहन्छु। हामीले विविधताभित्रको एकता, एकबाट अनेक र अनेकमा पनि एक पाउने मार्ग केवल जरोकिलो मात्र हो भन्ने कुरा प्रष्टसँग बुझेका छौँ। त्यसैले त सङ्कल्पदेखि गन्तव्यसम्मको महायात्रामा युगान्तकारी एवं युग प्रवर्तनकारी लक्ष्य हासिल गर्न आजैबाट एकजुट भयौँ भन्ने पनि म विनम्र अनुरोध गर्दछु।
यी सङ्गठनहरू हिजोको दिनमा माओवादीको रूपमा त किसान मोर्चा थियो, विद्यार्थी मोर्चा थियो, महिला मोर्चा थियो, सबै मोर्चाहरू थिए, तामसालिङ थिए, मगरात्मक थिए, सबै थिए। अहिले त हाम्रा यो मोर्चा भनेका छौँ हामीले फेसबुकमा मात्रै नभएर हाम्रो जरोकिलो महाअभियान भनेका छौँ, तर यो अभियान चलेको देखिन्न। तर हाम्रो यो विधानमा सबै घाइते, अपाङ्ग, वृद्ध वृद्धादेखि लिएर सबैका समस्याहरू यो हाम्रो विधानमा लेखिनुपर्छ भन्ने मेरो मान्यता हो। अरू पार्टीका जस्तो कि लेख्ने र विधान बनाउने उही शोषक सामन्तहरू जो कि गरिबीले गरिब सर्वहारा वर्ग र मध्यम खाले वर्गले लेखेको विधानहरू अहिलेसम्म काहीँ देखिएको छैन। ती शोषक सामन्तहरूले चाहिँ विधान लेखेका छन्। यो जनताको आँखोमा छारो फाल्नु बाहेक हामी गरिबी जनताहरूको लागि विधान भनेर चाहिँ लेखेका हुन्छन्, तर त्यही विधान विपरीत आफूले काम गरेका हुन्छन्। आदरणीय मेरा श्रद्धेय मित्रहरू, यो श्रद्धेय शब्दहरू हाम्रो नेपालका कुना कन्दरा काप्चा काप्चामा पनि जाओस् भन्ने कुराहरू राखेँ। तर म पनि एउटा धेरै लामो समय नलिएर म एउटा सानो पश्चिमी एउटा भागा भनेर जान्छु। मन मन मुटु।
एउटा छुट्टै विशेषता र पृष्ठभूमि बोकेर स्थापित भएको जरोकिलो महाअभियानको लक्ष्य र उद्देश्यमा राजनीतिक रूपमा सहयोग पुर्याउन आदरणीय गुरुआमा उर्मिला खनाल अधिकारीको संकल्प बमोजिम युगद्रष्टा डाक्टर नीलमणि अधिकारीबाट अभिनिर्मित सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, आदर्शिला चतुष्टय, विज्ञानको बुद्धि, प्रकृतिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध, सहृदयता अर्थतन्त्र एवं मौलिक शिक्षा प्रणालीलाई मार्ग निर्देशन मान्दै वैज्ञानिक सत्यको लक्ष्य प्राप्तिका लागि विक्रम सम्वत 2076 सालमा।
कपोतन्त्री राजनीतिले थिलथिलो पारेको यो प्रदेशलाई हरेक दृष्टिले हरेक क्षेत्रमा पुर्याउने र जरोकिलो सर्वमान्य व्यवस्था स्थापित गराउने कार्य प्रदेशको महत्त्वपूर्ण अवसर छ भने उक्त अवसरलाई यही स्रोत र साधनले टुङ्गोमा पुर्याउन बालुवा पेलेर तेल निकाल्नु जत्तिकै चुनौती हामी सामु खडा रहेको छ, खडा रहेको तितो यथार्थ हामी सामु छ। तर हाम्रो समूह हरेक समस्यालाई सहजै पार लगाई अगाडि बढ्न कृत सङ्कल्पित छौँ। अन्त्यमा 2072 सालमा युगद्रष्टा गुरु र उहाँको अर्धाङ्गिनीबाट सुरु भएको यस महाअभियान करिब 7 वर्षको अन्तरालमै दीर्घकालीन व्यवस्थित सुसङ्गठित उदाउँदो शक्तिको रूपमा स्थापित हुनु साँच्ची नै चान्चुने कुरा होइन। यही शक्तिलाई अझ वृद्धि गर्दै कपुतन्त्रलाई बढाएर नै फाल्न थप मेहनत गर्न आआफ्नो क्षेत्रबाट यथाशक्य स्वक्रियात्मक भएर लाग्नेछौँ। आजको यो शक्ति बढाउन विभिन्न स्थानबाट कैयौँ गुरु तथा सहृदयजनहरूको महत्त्वपूर्ण योगदानको शिर झुकाएर अभिनन्दन गर्न चाहन्छौँ। विजयी भावको साथ अघि बढौँ। यो युग हाम्रो हो। आज नगरे कहिले गर्ने, हामीले नगरे कहिले गर्ने। जय जरोकिलो। नमस्कार।
सङ्घीय एवं प्रादेशिक निर्वाचनमा मतदाताहरूलाई नेपालको एकमात्र मूलधारको राजनीतिक पार्टी मौलिक जरोकिलो पार्टी नै हो भन्ने कुरा बुझाउन भौतिक एवं प्रविधिको सहयोगबाट प्रचारात्मक कार्यक्रमहरू गरी कम्प्युटर चिन्हमा मतदान गर्न उत्प्रेरित गर्ने, त्यस्तै आवश्यकता अनुसार जिम्मेवारी बाँडफाँड गरी विधानसम्मत रूपमा विभिन्न विभागहरू गठन गर्ने, उद्यमशीलता एवं प्रचारात्मक कार्यक्रमहरूलाई व्यापकता दिन पार्टीका तर्फबाट महाअभियानका विशेष संस्थाहरूमध्ये उपरोक्त संस्थाहरूलाई प्रादेशिक रूपमा अगाडि बढाई गण्डकी मोडललाई सार्थक तुल्याउने भनेर एउटा रणनीतिहरू छ।
2078 पौष 29 गते श्री पशुपति उमाविमा छुवाछुत विरुद्धका कार्यक्रमहरू सम्पन्न। 2078 साल माघ 6 गते लमही नगर संयोजकमा श्री पोषणराज भण्डारीलाई चयन। 2078 माघ शुक्ल पञ्चमीका दिन जरोकिलो महाअभियानको छैटौँ स्थापना दिवस विभिन्न कार्यक्रम गरी सम्पन्न। 2078 माघ 23 गते लुम्बिनी प्रदेशको समता विभागमा श्री निमबहादुर विकेज्यूलाई चयन गरियो। स्थानीय निर्वाचन 2079मा सक्रियतापूर्वक सहभागिता। हाम्रा मौलिक अनि विशेष चाडपर्वहरूको अवसरमा प्रायोजनसँगै आयोजित कार्यक्रमहरूमा सक्रिय सहभागिता। चाडपर्वका बेलामा हुने विकृति र विसङ्गति, चोरी डकैतीका विरुद्धमा जिल्ला प्रशासनको सहकार्यमा सुरक्षा समिति गठन गरी महत्त्वपूर्ण भूमिका रहिआएको छ।
मौलिक जरोकिलो पार्टी कर्णाली प्रदेश समिति वीरेन्द्रनगर सुर्खेत। मौलिक जरोकिलो पार्टी कर्णाली प्रदेशका तर्फबाट मिति 2079 साल भदौ 22, 23 र 24 गते दोस्रो महाधिवेशन प्रस्तुत प्रतिवेदन। सर्वप्रथम संसार जोड्ने सनातन धर्म, संस्कार, संस्कृति र हाम्रो मौलिक पहिचानसहित अभिनिर्माण भएको राजनीतिक सिद्धान्त एवं विश्वलाई जोड्ने सहृदयता दर्शनका अभिनिर्माणकर्ता आदरणीय युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू एवं मौलिक जरोकिलो पार्टीकी सङ्कल्पकर्ता एवं संरक्षक आदरणीय गुरुआमा उर्मिला खनाल अधिकारीज्यूप्रति हार्दिक नमन गर्दछु।
यसले यति ठुलो काम गर्नु यो चान्चुने उपलब्धि होइन। कसैलाई यो थोरै लाग्ला, तर तपाईँ हामी जो भोग्दैछौँ, जो व्यवहारमा प्रत्यक्ष संलग्न भएर अनुभव गरेर काम गर्दैछौँ, हामीले हाम्रो आत्माबाट मूल्याङ्कन गरौँ, यो चान्चुने सफलता होइन, यो धेरै ठुलो सफलता हो। उपस्थित सज्जन महानुभावहरू, मौलिक जरोकिलो पार्टीले पार्टी स्थापना भएको 3 वर्ष पनि पुरा नहुँदै स्थानीय निर्वाचनमा प्रतिस्पर्धा गर्ने निर्णय लियो। देशमा मौजुदा संवैधानिक राजनैतिक व्यवस्था भित्रैबाट पनि देशमा व्याप्त यावत समस्याहरूलाई सहज र सरल किसिमले समाधान गर्न सकिन्छ भन्ने पार्टीको निष्कर्ष छ। राजनीतिक नाममा गरिने कुनै पनि किसिमका विध्वंसात्मक गतिविधिहरू पार्टीले अस्वीकार गरेको छ। राष्ट्रिय जनधनको क्षति नगरी निर्वाचन प्रक्रियाबाट वैज्ञानिक, वैधानिक र संयमित व्यवहार र प्रयोगद्वारा बहुदलीय व्यवस्थाको उपयोग गर्ने रणनीति अनुसार चुनावी प्रतिस्पर्धा गर्नु मूलत चुनावी जित हासिल गर्न र उद्देश्य प्राप्तिका लागि नै हो।
एउटा पुँजीवादी देशहरूको नेतृत्व गर्ने अमेरिका, अर्को समाजवादी देशहरूको नेतृत्व गर्ने सोभियत सङ्घ र अर्का केही देशहरू थिए असंलग्न देशहरू भन्थे आफूले आफूलाई, उनीहरूको अन्तर्राष्ट्रिय परिस्थितिमा उनीहरूको खासै हुन्छ नि प्रभावकारी हस्तक्षेप हुन सक्दैन थियो। त्यही भएर मूलभूत रूपमा दुईटा देशहरू थिए, दुईटा देशहरूको समूह थियो, एउटा पुँजीवादी विश्व थियो, अर्को समाजवादी विश्व थियो। अब त्यसपछि के भयो? त्यो पुँजीवादी विश्व र समाजवादी विश्व बीचको त्यो टकरावपछि सोभियत सङ्घ ढल्यो। सोभियत सङ्घ ढलेर टुक्रा टुक्रामा विभाजित भएपछि एकल अमेरिका केन्द्रित एकल ध्रुवीय विश्व बन्यो। अमेरिकाले जे भन्छ त्यही हुन्थ्यो, कसैले चुइँक्क बोल्न सक्दैन थियो। इराकलाई ठोक्ने भन्यो ठोक्ने, अफगानिस्तानलाई ठोक्ने भन्ने ठोक्ने, जसलाई चाह्यो उसलाई नै आक्रमण गर्न सक्ने, उसलाई आफ्नो पकडमा लिन सक्ने त्यस्तो क्षमता अमेरिका केन्द्रित विश्वमा भयो। किनभने अमेरिका शक्तिशाली देश, सबै देशहरूको उसलाई साथ समर्थन सहयोग थियो। तर बिस्तारै बिस्तारै के भयो, जब पछिल्ला हाम्रो घटनामा अहिले नै हेर्ने हो भने पनि, लिबियाको युद्धमा हेर्ने हो भने, सिरियाको युद्धमा हेर्ने हो भने पछि पछि हुँदै आयो, परिवर्तन हुँदै आयो। लिबियाको युद्धसम्ममा यो गद्दाफीलाई आन्तरिक द्वन्द्व भयो, उसलाई चाहिँ अमेरिकाले साथ सहयोग गर्यो, लिबियामा गद्दाफीको शासन पतन भयो। अमेरिकाको विरोध चाहिँ कसले गर्यो भने रसिया, चाइना लगायतका केही देशले विरोध गरे। तर जब त्यो सिरियामा पुग्यो, सिरियामा पनि विद्रोह चर्क्यो, अमेरिकाले बसार अल असादको विरुद्धमै खुल्ला मोर्चाबन्दी गरिरहेको थियो। तर रसियाले के भन्यो भने खबरदार, बसार अल असादलाई चलाउन पाइँदैन, यहाँभित्र धेरै रोटी पाक्दैछ, हामी समर्थन गर्दैनौँ भनेर अमेरिकाले एफएसए भनेर खोल्यो, फ्री सिरियन आर्मी भनेर खोल्यो। रसियाले बसार अल असादको लागि भनेर समर्थन गर्दै उसको सेनालाई फाइटर प्लेन, हतियार, पैसा दिएपछि के भयो, बसार अल असादको सत्ता जोगियो, अमेरिका पराजित भयो। यसले के देखाउँछ भने अब संसारमा अमेरिकाले भनेको जस्तो मात्रै चल्नेवाला छैन। अगाडि बढाउँ।
यस गरिमामय सभा दोस्रो प्रस्थसभाको दोस्रो महाधिवेशनको आज दोस्रो दिन केन्द्रीय समितिको राजनैतिक प्रतिवेदन र महासचिवज्यूको प्रतिवेदनमा हामीले छलफल गरेका छौँ। त्यही छलफलमा निस्किएका कुराहरू, त्यसका निष्कर्षहरू हाम्रो समूहबाट भएका कुराहरू म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यो म महाभारत र अझ श्रीमद् भगवद् गीताको एउटा श्लोकबाट सुरु गर्न चाहन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। श्रीमद् भगवद् गीतामा भनिएको छ, जब अधर्मीहरूको नाश गर्नुपर्छ तब भगवान रूपको अवतार हुन्छ। म आउँछु भनेर भगवानले भन्नुभएको छ। त्यो अवतार भनेको कहीँ बाहिर हुने होइन, तपाईँ हामी भित्र हुने हो। प्रत्येक व्यक्ति जब पीडित हुन्छ, अधर्मले ग्रस्त हुन्छ, त्यो पीडा भोग्दा भोग्दा त्यहाँ अवतारको सिर्जना हुन्छ, जुन अवतारले ती अधर्मीहरूको नाश गरेर धर्मको स्थापना गर्छ। तपाईँ हामी जरोकिलोमा जोडिनुको कारण नै के हो भने तपाईँ हामीमा त्यो अवतार आइसकेको छ। हामी अधर्मको विरोधका लागि अधर्मको नाश गरेर धर्मको स्थापना गर्ने जुन अवतार हामीमा सृजना भएको छ त्यसकै मातहत हामी यहाँ छौँ। र हामी यस्ता अवतारहरू जसमा अवतार सृजना भएको छ तर त्यो अवतारसँग जुन मार्गनिर्देश छैन, त्यस्तो मार्गनिर्देशलाई, मार्गनिर्देश नभएका हामी अवतारहरूलाई हाम्रो परम अवतार युगद्रष्टा डाक्टर निर्मल मणि अधिकारीज्यूले बाटो देखाउनु भएको छ, युग देखाइदिनु भएको छ। त्यही भएर उहाँ युगद्रष्टा हुनुहुन्छ।
है। त्यो मार्फत पार्टीका सदस्यहरूले विभिन्न तरिकाले त्यसलाई प्रयोग गर्ने, त्यसमा पार्टी सम्बन्धी केही विचारहरू, केही तपाईँको अब हुन्छ नि कार्यक्रमै त नभनौँ, त्यस्तो कुराहरू आउने गरी केही पोस्टहरू गरिराख्ने, एकचोटि होइन कि त्यसलाई विभिन्न तवरले तपाईँको पोस्ट गरिराख्ने, ताकि त्यो तपाईँ के हो भने व्यापक होस्, सबैमा एउटा भिज होस्, सबैले देख्न पाउन्, त्यो पार्टीको प्रचार होस् भनेर यो पनि हामीले यहाँ राखेका छौँ। त्यस्तै अब तपाईँको इमेल मार्फत पनि कुराहरू आएको छ, जिमेल इमेलहरूको कुराहरू आएको छ, सोसल मिडिया म्यानेजर पनि एउटा बनाउने कि भन्ने कुरा आएको छ यहाँ है। सोसल मिडिया म्यानेजमेन्ट अन्तर्गत एउटा म्यानेजरको एउटा अवधारणालाई विकास गरेर
त्यसलाई अगाडि बढाउने गरी हैन, पार्टीलाई व्यापक प्रचार प्रसारको रूपमा अगाडि बढ्ने गरी त्यो बढाउने गरी चाहिँ यो पनि राख्ने कि भन्ने कुरा आएको छ। त्यसपछि यसै अन्तर्गत विद्यालय, क्याम्पस र विश्वविद्यालयहरूमा मौलिक जरोकिलो पार्टीको विचार प्रवाह हुने गरी, मौलिक जरोकिलो पार्टीको विचार प्रवाह हुने गरी वाद विवाद, बहस लगायतका विभिन्न कार्यक्रमहरू हैन, जुन हाम्रो यो पार्टीलाई त्यहाँ परिचय होस् यो पार्टीको हैन, यसका विचारहरू त्यहाँ सम्प्रेषण हुन् र यसको बारेमा विद्यार्थीहरूले, विश्वविद्यालयका विद्यार्थीहरूले र क्याम्पसका विद्यार्थीहरूले पनि बुझ्न पाउन् भनेर हाम्रो तर्फबाट हामीले केही बुँदाहरू, केही तपाईँको उहरू दिने, क्लुहरू दिने र त्यहाँ बहस गर्न लगाउने, वाद विवाद गर्न लगाउने हैन, यो गरेपछि यो पनि एउटा राम्रो एउटा पार्टीलाई विस्तार गर्नको लागि राम्रो एउटा अस्त्र बन्न सक्छ भन्ने हाम्रो।
यो धर्म विज्ञानको युग, यहाँ मृत्यु पश्चात पनि सास फेरिन्छ। यो धर्म विज्ञानको युग, यहाँ मृत्यु पश्चात पनि सास फेरिन्छ। बन्ने छैनौँ कदापि त्यस्तो जसको छिनछिनमै विश्वास फेरिन्छ। होला गाह्रो होला केही गर्न, तर असम्भव पनि पक्कै छैन। होला गाह्रो केही गर्न, तर असम्भव पनि पक्कै छैन। मिलेर एक रूपताले कार्य गरे इतिहास फेरिन्छ। यो धर्म विज्ञानको युग हो, यहाँ मृत्यु पश्चात पनि सास फेरिन्छ।
आफ्नो स्वार्थ पुरा गर्न रित्तो भाषण छाड्ने गर्छन्। सिधा जनता जालमा पार्ने नेताजीको घात कस्तो, जनता ढाँटी कुर्ची तान्ने नेताजीको मात कस्तो। अघि सर्छन् आँट छैन, बोल्छन् तिनै रित्ता कुरा। अघि सर्छन् आँट छैन, बोल्छन् तिनै रित्ता कुरा। भुल्छन् तिनै सत्ता पाए नेताजीको लात कस्तो, जनता ढाँटी कुर्ची तान्ने नेताजीको मात कस्तो।
जन्मपछि मृत्यु नेम हो, मिल्नुपर्छ पानीको छाङ्गोसँग, नचाहेर पनि रुख लाचिन पुग्छ रुखकै हाँगोसँग। जन्म मृत्यु नेम हो, मिल्नुपर्छ पानीको छाङ्गोसँग। नीतिको खेल हो जीवन सोचे जस्तो नहुन सक्छ। नीतिको खेल हो जीवन सोचे जस्तो नहुन सक्छ। जन्म मृत्यु नेम हो, मिल्नुपर्छ पानीको छाङ्गोसँग। सत्यता र गन्तव्य भेट्न जुझ्नुपर्छ कैयौँ बाङ्गोसँग। सत्यता र गन्तव्य भेट्न जुझ्नुपर्छ कैयौँ बाङ्गोसँग। अरू घोडा चढे भनेर धुरी चढ्न नखोज्नुहोस् बरु। अरू घोडा चढे भनेर धुरी चढ्न नखोज्नुहोस् बरु। दुःख के हो बुझ्न सङ्गत गरौँ भोका र नाङ्गोसँग। जन्म मृत्यु नेम हो, मिल्नुपर्छ पानीको छाङ्गोसँग। दुःख के हो बुझ्न सङ्गत गरौँ भोका र नाङ्गोसँग।
कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लगाइसक्यो। कान थापेर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। पुर्खाहरूले दौरा सुरुवाल बेची खाएका होइनन्, नेपालीको छोरा हुँ भन्छौ शिरमा टोपी छैनन्। पुर्खाहरूले दौरा सुरुवाल बेची खाएका होइनन्, नेपालीको छोरा हुँ भन्छौ शिरमा टोपी छैनन्। स्वाङ्न पार त्यो लामो हिप्पीले सुहाउँदछ नेपाली टोपीले।
रगत पसिनाको विदेशमा, रगत पसिनाको विदेशमा कुनै मूल्य छैन। पैसा नै सब थोक सब चिज होइन। फैलाऊ दूर दृष्टि स्वदेशप्रति, बन स्वाभिमानी अमर देशभक्ति। होइन भने तिम्री आमाको कुनै मूल्य छैन, आमालाई मूल्यहीन बनायो होइन। तिम्रो यो कामदेखि हिमाल खिस्स हाँसेछ, तिम्रो यो कामदेखि हिमाल खिस्स हाँसेछ, आमा त्यागी तिमी गयौ बरु डाँफे बासेछ। पुर्खौँदेखिको उसले हिमाल त्यागेन, उसमा सुखभोगप्रति इच्छा जागेन। बस्छ हिउँको चिसो चट्टानमा, गाउँदछ गीत राष्ट्रिय पन्छीको रूप।
स्वाभिमान वीरहरूको होली पक्का हो, यो बुझ्छ जसले त्यो नेपाली सच्चा हो। यदि तिमी सच्चा भएनौ, यदि तिमी सच्चा भएनौ, आमाको छाती चर्कियो, छातीबाट रगतको खोला बर्सियो, छाती चर्कायौ तिमीले श्राप लाग्नेछ, देख्दैनौ श्राप तिमी खुसी भाग्नेछ।
हामी जसलाई राष्ट्र ब्याङ्क भनिरहेछौँ र यहाँ जति कुराहरू देखिरहेछौँ यो ट्र्याकेबल मनी हो। नेपाल सरकार भन्ने जो एउटा समूह छ त्यो समूहले चाहिँ बोन्डको आधारमा अनि यो वर्ष यति पैसा चाहिँ म कर उठाउँछु भनेर विदेशमा हामीलाई च्याटलको रूपमा CHATTLE च्याटल, जो क्याटलको अर्को शब्द हो, त्यो च्याटल मसँग 18 वर्ष पुगेका 35 वर्ष नलागेका मान्छेहरूको उमेर यति छ। यो व्यक्ति चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनले भन्छ त्यो चाहिँ कर्मयोगी अथवा काम गर्न सक्ने व्यक्तिहरू, लेबरहरू हुन्। त्यो व्यक्ति मसँग यति छ भन्ने आधारमा चाहिँ इन्टरनेसनल मार्केटमा हामीलाई धरोटिरहेको छ हाम्रो नामलाई, अनि त्यो नागरिकताको आधारमा उसले प्रमाणित गर्छ।
तपाईँले अब खोर्सानी रोप्नु भएको छ, घरमा सागपात होला, औषधि चाहियो, रोग लाग्यो होइन। हामीलाई प्रकृतिले यस्तो चिज दिएको रहेछ, हामीले अनुसन्धानबाट चिनेको छैन। म तपाईँलाई अलिकति सङ्केत गरिरहेको छु, कुनै बाली नाली छ घरमा भने 5-5 दिनमा पातलो तपाईँको चाहिने बेसार घोलेर होइन, 1-2 चम्चा बेसार घोलेर सानो स्प्रेबाट हरेक बाली नालीमा सागपातमा बेसार स्प्रे गरिदिनु हरेक 5 दिनमा भने कुनै रोगै लाग्दैन। एउटा।
प्रजातन्त्र पार्टी एमाले यिनीहरूलाई हामीले छुन पनि हुँदैन। देश बेचे, आमा बेचे, नागरिकता विधेयक पास गरिछाड्छन् यिनले। अहिले अलमालाका मात्रै हुन्। यति बेला यिनको यी हल्लिएका छन्, लन्डन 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 भन्छ, झर्केको क्यारियर। अब के गर्न लागेको छ, नागरिकता विधेयक पास गर्यो भने भोटर त्यहाँबाट चाहिँ फेरि जित्नको लागि को चाहिँ केपी के अरे आर्जु र प्रचण्ड गएर हिजो गएर हामी यिनीहरूलाई भोट दिएर जित्छौँ भनेर चाहिँ यिनले शर्त गरेर आएको छ। यस्तो पार्टीमा हामी जाने हो। हामी उज्यालो नहुँदै भगवान्को नाम लिने, हामी सबै चाहिँ यो जुन महाअभियानमा छौँ हामी भगवान्का रूप हो। हामीलाई चित्त परेको छैन। हाम्रो पार्टी शुद्ध पार्टी, भगवान्को पार्टी हो। ओ अस्ति हिजो कसले भन्दै हुनुहुन्थ्यो, जब त्यो चाहिँ धरतीमा मानवलाई दुःख पर्छ भगवान् श्रीकृष्णले चाहिँ म रूप लिएर आउँछु र त्यसको समाधान गर्छु भनेर चाहिँ श्रीमद् भागवत गीताले भनेछ भन्नु भन्दै हुनुहुन्थ्यो। हो, म पनि श्रीमद् भागवत गीता पढ्छु। हामी त्यो रूपमा उत्पत्ति भइसकेका छौँ, त्यो रूपमा उत्पत्ति भएकै हौँ हामी। हाम्रो लक्ष्य त्यही नै छ। ढिलो चाँडो चाहिँ हामी त्यो गरिछाड्छौँ, बचाउँछौँ, नेपाल आमालाई बचाउँछौँ भन्ने सोच लिएर हामी लागेका हुनाले हामीलाई पैसा कमाउनु छैन। 150 हामीसँग जो छैन हुन्छ। बिहान बेलुका दाल भात तरकारी खानुहोस्, अर्कालाई चाहिँ नराम्रो नदेख्नुहोस्, अर्कालाई हेला नगर्नुहोस्, अर्कालाई जति सकिन्छ सहयोग गर्नुहोस्। सके भौतिक रूपले केही गर्न सक्नु नभए मुखले राम्रो एकपल्ट मुसुक्क हाँसेर पनि सहयोग गर्नु। हाम्रो लक्ष्य त्यो हुनेछ। र
व्यक्ति र राष्ट्र या राज्यको मात्रै चाहिँ उपस्थिति छैन। यहाँ व्यक्ति छ, त्यसपछि आएर कुलको संरचना पनि छ, कुटुम्बको संरचना छ, समाजको संरचना छ, त्यसले काम गरिरहेको छ। जस्तै गुठी यहाँ राम्रैसँग काम गरिरहेको छ, परिवारको संरचनाले काम गरिरहेको छ, कुटुम्बको संरचनाले काम गरिरहेको छ। तपाईँ यो अहिले झारा भन्न चाहिँ फेरि चाहिँ उनीहरू चाहिँ डराइरहेछ होइन। हामीले त खास अब यो संस्कृतिगत चाहिँ कुराले गर्दाखेरिमा पनि होला होइन, या ऐतिहासिक त्यसको चाहिँ कारणले गर्दाखेरि पनि होला, शब्दहरूको अर्थ परिवर्तन। जस्तै साम्प्रदायिक हुनलाई चाहिँ अहिले नराम्रो भने पनि पहिला त त्यसको राम्रो अर्थ थियो भनिन्छ नि। त्यसै गरी अहिले चाहिँ यो सामन्त भन्ने शब्दलाई चाहिँ नराम्रो रूपमा चाहिँ अर्थ्याइएको छ, तर सामन्त हुनु त पहिला त सम्मानित कुरा थियो नि।
स्थिति र गति हेरी गर्छौँ प्रगति, स्थिति र गति हेरी गर्छौँ प्रगति, राज्य राष्ट्र सिद्धान्तले गर्छौँ राजनीति, राज्य राष्ट्र सिद्धान्तले गर्छौँ राजनीति। हे मौलिक पार्टी जरो र किनल भोट हाल कम्प्युटर चिन्हला, भोट हाल कम्प्युटर चिन्हमा, भोट हाल कम्प्युटर